Hello friends, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि फार वेस्टर्न युनिभर्सिटी अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङको इन्ट्रान्स फर्म कसरी भर्ने भनेर भिडियो बनाएर ल्याएको छु। यो फर्म भर्न धेरै साथीहरूलाई समस्या आइरहेको हुँदा मैले तपाईहरुको लागि स्पेसल्ली त्यो समस्याहरू सल्भ गर्नको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। अब इन्ट्रान्स फर्म भर्नको लागि सबभन्दा पहिले हामीले सर्च बारमा गएर फ्याकल्टी इन्जिनियरिङ एफडब्ल्यू भनेर हामीले सर्च गर्ने है। यो सर्च गर्यो भने त्यहाँ फर्स्टमा एउटा के आउँछ, वेबसाइट आउँछ, facultyengineering.fwu.edu.np भनेर यहाँ चाहिँ तपाईँको एउटा वेबसाइट आउँछ, एफडब्ल्यू फ्याकल्टी अफ इन्जिनियरिङ भनेर। योमा गएर तपाईँले क्लिक गर्नुहोला। ओर सिधै तपाईँहरू www.facultyengineering.fwu.edu.np domain search गरेर सिधै यो वेबसाइटमा इन्टर हुन सक्नुहुन्छ है। अब यो वेबसाइटमा आइसकेपछि राइट टपमा चाहिँ एउटा एडमिसन भन्ने हामीलाई यहाँ बटन देखिएको छ, यो बटनमा क्लिक गर्नुहोला, एडमिसन। त्यसपछि चाहिँ एउटा हाम्रो चाहिँ यो नोटिस आउँछ, यो नोटिसलाई चाहिँ अहिले कट गरिदिनु होला। यो नोटिस तपाईँहरूले पहिले नै पढिसक्नु भएको होला, मैले यो भिडियो पनि बनाएको छु। कुन कुन स्टुडेन्टले चाहिँ यो फर्म भर्न पाउँछ, कहिले चाहिँ हाम्रो फार वेस्टर्न युनिभर्सिटीमा इन्जिनियरिङको इन्ट्रान्स हुन्छ, त्यो रिलेटेड चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। अब यसलाई कट गरेर अब हाम्रो यहाँ चाहिँ अनलाइन एडमिसन फर्म भनेर एउटा पेज खुल्छ। यो पेजमा गएर तपाईँहरू देख्न सक्नुहुन्छ फ्याकल्टी अफ इन्जिनियरिङ महेन्द्रनगर कञ्चनपुर हैन, अनलाइन एडमिसन भनेर दिएको छ। योमा गएर अलरेडी तपाईँको प्रोग्राममा चाहिँ हेर्नुहोला, प्रोग्राममा अलरेडी सिलेक्टेड छ बिई सिभिल कम्प्युटर आर्किटेक्चर। हाम्रो फार वेस्टर्न युनिभर्सिटीमा इन्जिनियरिङतर्फ तीनवटा कोर्स रहेका छन्, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ र आर्किटेक्चर भनेर। त्यही भएर तपाईँको चाहिँ यहाँ अलरेडी चाहिँ यो सिलेक्टेड भएको छ है प्रोग्राममा है। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्कलरसिप डिटेल्स भनेर राखेको छ। यो स्कलरसिप डिटेल हामीले चाहिँ यहाँ तल के के छ भनेर हेर्न सक्छौँ। एउटा वुमनको लागि, त्यसै गरी म्यारिड बेस्ड छ, त्यसै गरी इन्क्लुसिभ छ हैन। अब यो धेरै के छन् त हाम्रो स्कलरसिपहरू रहेका छन्। हाम्रो चाहिँ फार वेस्टर्न युनिभर्सिटीमा 48 जनाको लागि सिट हुन्छ, जस्तो सिभिलमा 48, कम्प्युटरमा 48 र आर्किटेक्चरमा 48 जनाको लागि सिट रहेको छ, जसमा चाहिँ 24 जनालाई चाहिँ फुल स्कलरसिप र 24 जनालाई चाहिँ फुल पेमेन्टमा चाहिँ पढ्न मिल्छ है। अब यो स्कलरसिप डिटेल्स तपाईँको जस्तै मधेसी, दलित भनेर हैन, आदिवासी, त्यसै गरी ब्याकवर्ड रिजन हैन, डिसेबल्ड, डिस्ट्रिक्ट कोटा, स्टाफ कोटा भनेर धेरै स्कलरसिपहरू रहेका छन्। यो स्कलरसिप डिटेलहरू तपाईँले चाहिँ जस्तै यदि मधेसी हुनुहुन्छ भने मधेसी प्रमाणपत्र ल्याउनु पर्यो, यदि दलित हुनुहुन्छ भने दलित प्रमाणपत्र चाहियो हैन। यसको लागि तपाईँले चाहिँ आफ्नो जुन जिल्लामा चाहिँ बस्नुहुन्छ त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा गएर मधेसी हो अथवा दलित हो अथवा आदिवासी जनजाति हो, यो चाहिँ तपाईँले चाहिँ पहिले चाहिँ एउटा प्रुफ डकुमेन्ट बनाउनु पर्छ। त्यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा गएर हुन्छ हैन। त्यसपछि चाहिँ यहाँ अपलोड गर्नुहोला। तर अहिलेको लागि चाहिँ यो कम्पलसरी छैन है। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुनै हाम्रो चाहिँ स्टार देखिएको छैन। स्टार देखिएको ठाउँमा चाहिँ हामीले चाहिँ कम्पलसरी भर्नै पर्ने हुन्छ, तर यहाँ चाहिँ स्टार छैन, त्यही भएर अहिलेको लागि चाहिँ यो नभर्दा पनि हुन्छ। यो चाहिँ तपाईँले यदि तपाईँको नाम चाहिँ इन्ट्रान्समा निस्कियो भने त्यसपछि एउटा स्कलरसिपको लागि तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्ममा चाहिँ तपाईँहरूले चाहिँ यो डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ यो कम्पलसरी छैन, नभर्दा पनि हुने भयो है। त्यसपछि चाहिँ हामी जाउँ पर्सनल डिटेलमा है। अब पर्सनल डिटेलमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टार छ है, यो स्टार छ, त्यसै गरी यहाँ स्टार छ हैन, यहाँनिर पनि स्टार छ, त्यसै गरी योमा पनि स्टार छ हैन। त जहाँ चाहिँ तपाईँहरू स्टार देख्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले कम्पलसरी भर्नै पर्ने हुन्छ है। जस्तै नेम छ, नेम इन ब्लक लेटर भनेको छ, योमा चाहिँ आफ्नो नाम चाहिँ ब्लक लेटरमा लेख्नु होला। त्यसपछि बर्थ डेट बिएसमा, त्यसै गरी बर्थ डेट एडीमा हैन, त्यसै गरी जेन्डर कुन छ हैन, त्यसै गरी नेसनल आइडी चाहिँ कम्पलसरी भनेर राखेको छैन, स्टार छैन हैन, त्यही पनि यदि छ भने राखिदिनु होला। त्यसै गरी डिस्ट्रिक्ट छ, डिस्ट्रिक्ट पनि अहिले कम्पलसरी छैन, त्यही पनि भरिदिनु होला हैन। त्यसै गरी डेट अफ इस्यु, तपाईँको चाहिँ नेसनल आइडी कार्ड चाहिँ कहिले बनाएको त्यसको डेट अफ इस्यु लेख्ने। त्यसपछि ब्लड ग्रुप, अब यो चाहिँ कम्पलसरी छैन है, ब्लड ग्रुप, त्यसै गरी बर्थ प्लेस यो नभर्दा पनि भयो है, अथवा भर्न सक्नुहुन्छ भने भर्नु होला है। र यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टार छ, स्टार छ भने तपाईँले चाहिँ कम्पलसरी यहाँ चाहिँ भर्नै पर्ने हुन्छ है। Upload latest passport size photo भनेको छ। अब यसमा चाहिँ चुज फाइल गऱ्यो भने तपाईँको चाहिँ फाइल ओपन हुन्छ। तपाईँले यहाँ चाहिँ एउटा पासपोर्ट साइजको चाहिँ आफ्नो फोटो राख्नुपर्ने हुन्छ है। यो चाहिँ कम्पलसरी भयो है। जहाँ जहाँ तपाईँहरू स्टार देख्न सक्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँले चाहिँ कम्पलसरी भर्नै पर्ने हुन्छ है। अब त्यसै गरी यहाँ चाहिँ पर्मानेन्ट एड्रेस राखेको छ। अब यहाँ पर्मानेन्ट एड्रेसमा तपाईँहरू देख्न सक्नुहुन्छ जस्तै वार्ड नम्बरमा चाहिँ स्टार छ भने यो चाहिँ कम्पलसरी भर्नै पर्यो है। म्युनिसिपालिटीमा चाहिँ स्टार छैन, यो भर्दा पनि भयो नभर्दा पनि भयो है। त्यसै गरी डिस्ट्रिक्टमा स्टार छ, यो भर्नै पर्यो, तपाईँले चाहिँ प्रोभिन्स भर्नै पर्यो, स्टार छ। त्यसै गरी तपाईँको चाहिँ यहाँ मोबाइल नम्बर पनि भर्नै पर्यो, स्टार छ। र इमेल तपाईँको चाहिँ इमेल आइडी पनि भर्नै पर्यो किनकि यहाँ स्टार छ है।
अब त्यसपछि चाहिँ फादर इन्फर्मेसनमा जाने है। फादर इन्फर्मेसनमा तपाईँको के भनेको छ भने फादर्स नेम हैन। अब यो चाहिँ धेरै कम्पलसरी छैन है, अहिले यहाँ स्टार लेखेको छैन, अब कम्पलसरी होइन, तपाईँले भर्दा पनि भयो है। यहाँ चाहिँ father's name, father's phone, father's profession, mother's name हैन। अब यो तपाईँलाई चाहिँ इन्ट्रेस्टेड छ भने भर्ने, यदि इन्ट्रेस्ट छैन यो भर्न भने छोडिदिने है। त्यसपछि आयो हाम्रो गार्जियन इन्फर्मेसन। गार्जियन इन्फर्मेसनमा चाहिँ तपाईँको जुन चाहिँ यो स्टार छ, स्टारमा चाहिँ तपाईँले चाहिँ भर्नै पर्यो। अब सिलेक्टमा क्लिक गर्यो भने यहाँ चाहिँ फादर हो कि मदर हो तपाईँको गार्जियन मेन होइन, त्यो चाहिँ तपाईँले भर्नु पर्यो। त्यसपछि गार्जियनको फोन नम्बर स्टार छ, यो भर्नै पर्यो है। त्यसपछि नेम, गार्जियनको नेम लेख्नै पर्यो, स्टार छ। त्यसपछि इमेल, प्रोफेसनमा स्टार छैन, यो नभर्दा पनि भयो है। त्यसपछि आयो हाम्रो एकाडेमिक क्वालिफिकेसन। अब हेर है, यहाँ कुनैमा पनि तपाईँको चाहिँ स्टार छैन, त्यही भएर अहिलेको लागि यो नभर्दा पनि भयो, यो चाहिँ छोडिदिनु होला है। यदि भर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरू भर्न सक्नुहुन्छ, यहाँ चाहिँ जे जे इन्फर्मेसन मागेको छ भर्नु होला है त, तर कम्पलसरी चाहिँ होइन। त्यसपछि आयो हाम्रो क्वालिफाइङ इक्जामिनेसन 10+2 इक्विभ्यालेन्ट है। त्यसपछि यहाँ भन्छ तपाईँको जस्तै 11मा 12मा होइन, म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्रीमा कति मार्क्स आएको छ त्यो भन्ने भन्छ। त्यसै गरी यदि तपाईँको चाहिँ डिप्लोमा इन इन्जिनियरिङ हो भने फर्स्ट, सेकेन्ड, थर्ड इयरमा कति आएको छ त्यो लेख्ने। अब यो पनि तपाईँको कम्पलसरी छैन, कुनै ठाउँमा स्टार छैन, त यो नभर्दा पनि भयो। यदि भर्न इच्छुक हुनुहुन्छ भने भर्नु होला है। अब आयो लास्टमा तपाईँको चाहिँ डकुमेन्ट एन्ड ब्याङ्कको भौचर भनेर राखेको छ है। अब यसमा के छ, दुईवटा डकुमेन्ट हामीले चाहिँ कम्पलसरी भर्नुपर्ने छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ स्टार छ डकुमेन्ट्स, अर्को यहाँ स्टार छ अपलोड भनेर है। अब यसमा के भनेको छ हेर्नु होला, documents, applicant should make single copy of documents like transcript, character certificate, transfer certificate and citizenship है। तपाईँले चाहिँ यहाँ एउटा सिङ्गल कपी अफ डकुमेन्ट बनाउनु पर्यो है, जस्तै के को ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट, त्यसै गरी ट्रान्सफर सर्टिफिकेट र त्यसै गरी सिटिजनसिप है। अब यहाँ चाहिँ के गर्नु होला भने तपाईँको रिजल्ट त हिजो अस्ति भर्खरै खुलेको छ होइन, त्यही भएर तपाईँसँग transcript, character certificate, transfer certificate नहुन सक्छ है। त्यही भएर तपाईँले यहाँ के गर्ने भने यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ, 12 क्लासको जुन तपाईँको चाहिँ अनलाइन रिजल्ट खुलेको छ त्यो अनलाइन रिजल्टको चाहिँ एउटा कपी अथवा चाहिँ स्क्रिनसट बनाऊ, त्यो स्क्रिनसट तपाईँले चाहिँ यहाँ चाहिँ एउटा राख्नु पर्यो। त्यसपछि तपाईँले एउटा सिटिजनसिपको कपी राख्नु होला। अब तपाईँको चाहिँ 12 क्लासको रिजल्ट र सिटिजनसिपको दुईवटा डकुमेन्ट हुन्छ, त्यो डकुमेन्टको एउटा के बनाउनु होला, स्क्यान गरेर पिडिएफ बनाउनु होला। त्यो पिडिएफ चाहिँ यहाँ चुज फाइलमा क्लिक गरेर अपलोड गरिदिनु होला है। बुझ्नुभयो होइन? त्यसपछि तपाईँहरू साइडमा देख्न सक्नुहुन्छ अपलोड ब्याङ्कको भौचर भनेको छ। यसमा तपाईँहरूले के गर्नु पर्यो भने नेपाल ब्याङ्क लिमिटेडको एउटा अकाउन्ट नम्बर दिएको छ, त्यो अकाउन्ट नम्बर मेरो प्रिभियस भिडियोमा चाहिँ मैले एडमिसन ओपन भएको नोटिस हालेको छु, त्योमा चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ अकाउन्ट नम्बर। त्यो नेपाल ब्याङ्क लिमिटेडको अकाउन्ट नम्बरमा गएर तपाईँले चाहिँ 2500 रुपियाँ बुझाएको भौचरको फोटो क्लिक गरेर यहाँ चाहिँ अपलोड गर्नुहोला। अथवा तपाईँले यदि अनलाइन ब्याङ्किङदेखि 2500 रुपियाँ नेपाल ब्याङ्क लिमिटेडको अकाउन्ट नम्बरमा हाल्नुहुन्छ भने त्यसको स्क्रिनसट यसमा चाहिँ अपलोड गर्नुहोला है। तर त्यो स्क्रिनसट अथवा भौचर भर्ने बेला तपाईँको नाम चाहिँ जुन स्टुडेन्टले चाहिँ तपाईँहरू फर्म भर्दै हुनुहुन्छ त्यसको नाम चाहिँ के हुनु पर्यो, यहाँ चाहिँ क्लियर देखेको हुनु पर्यो है। त्यो स्टुडेन्टले चाहिँ 2500 रुपियाँ बुझाएको छ नेपाल ब्याङ्क लिमिटेडमा भनेर चाहिँ क्लियर देखिएको हुनु पर्यो। त्यसपछि मात्र तपाईँको फर्म चाहिँ यहाँ चाहिँ एप्रुभ हुनेछ। त्यही भएर भौचर भर्ने बेला चाहिँ आफ्नो नेम एकदम क्लियर हिसाबले चाहिँ त्यहाँ चाहिँ देखिने गरी राख्नु होला है। त्यसपछि मात्र तपाईँको फर्म एप्रुभ हुनेछ। र यति भइसकेपछि तपाईँहरू के गर्न सक्नुहुन्छ, लास्टमा गएर यहाँ सबमिट गर्न सक्नुहुन्छ। तपाईँको फर्म चाहिँ सबमिट हुनेछ र तपाईँहरू भदौ 18 गते फार वेस्टर्न युनिभर्सिटी अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङको इन्ट्रान्स एक्जाम दिन पाउनुहुनेछ। ल, आजको यस भिडियोमा यति नै। यदि तपाईँहरूलाई अझै पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म त्यो कमेन्टलाई चाहिँ रिप्लाई गर्नेछु तपाईँहरूको। र यदि भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो भने यो भिडियोलाई आफ्नो साथीहरू जुन चाहिँ फार वेस्टर्न युनिभर्सिटीमा इन्जिनियरिङ दिन चाहनुहुन्छ त्यो साथीहरूलाई पनि यो एडमिसन फर्म अनलाइन कसरी भर्ने भनेर तपाईँहरू सेयर गर्न सक्नुहुन्छ। आफ्नो साथीहरूलाई पनि सेयर गर्यो भने साथीहरूलाई पनि सजिलो होला फर्म भर्नको लागि। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले मेरो मोटिभेसन बढ्छ र म तपाईँहरूको लागि यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाएर लिएर आउनेछु। Thank you for watching, thank you for supporting. See you next video.